नेपालको राष्ट्रिय राजनीतिभित्र डोनाल्ड लूको नेपाल भ्रमणपछि अमेरिकाको कूटनीतिक सक्रियता, इन्डिया र चीनको बाध्यता, रुसको अबको भूमिका, नेकपा एमाले भित्र पार्टी अध्यक्षको रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अगाडि सार्नुको भित्री कारण र नेपालको अबको राजनीतिक कोर्सको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु रुसका लागि पूर्व राजदूत परराष्ट्रविद हिरण्यलाल श्रेष्ठसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको भ्रमणको सन्देश के थियो? त्यसपछि अमेरिकाले नेपाललाई कसरी हेरेको छ? नेपालभित्रको अमेरिकन कूटनीति कस्तो देखिन्छ?
एमसिसी एग्रिमेन्ट गरिसकेपछि अमेरिकाको सक्रियता बढ्या छ र नेपाललाई वाच गर्ने सेन्टर बनाएको छ, चाइनिज एक्टिभिटीलाई वाच गर्ने। त्यति मात्र होइन, इन्डियन एक्टिभिटिजलाई वाच गर्ने ठाउँ पनि नेपालै बनाएको छ। किन भन्दाखेरि हङकङ चाइनामा गाभिएपछि चाइनालाई वाच गर्ने ठाउँ भएन, उनीहरूले नेपालमा सिफ्ट गरेको थियो, नेपालबाट हेर्छ चिनलाई। अनि इन्डियाले पनि टेर्दैन सबै कुरामा, मुस्लिमहरूलाई गरेको पक्षपात, क्रिस्चियनलाई गरे पक्षपात बीजेपीले, गभर्मेन्टले, त्यो चाहिँ अमेरिकाले विरोध गरेको छ। यसपालि झन्डै झन्डै हार्न लागेको मोदी, त्यसरी उसलाई साइज डाउन गर्नमा अमेरिकाको भूमिका रह्यो।
हजुर।
एउटा चाहिँ त जातीय भेदभावको विरुद्ध को आवाज, मोदीले गैर हिन्दूहरूलाई दमन गरेका छ, भेदभाव गरेका छ। दोस्रो, काश्मीर इस्युमा मिल्दैन, त्यहाँ त जनमत पो गराउनु पर्ने हो युएनको रिजोल्युसन अनुसार भन्छ। तेस्रो कुरो के छ भन्दाखेरि रुसलाई नाकाबन्दी गर भनेको ठाउँमा तेल ल्याएको छ, हतियार र स्पेयर पार्ट पनि ल्याएको छ, त्यसमा पनि मिल्दैन अमेरिकाको।
हजुर हजुर
यसैले अमेरिकाको सबै चिनको विरोध गर्ने कुरामा मिल्ला, तर चाहिँ अरू धेरै कुरामा नमिल्ने अमेरिकाको। र यसपालि साइज डाउन गर्यो, केजरीवाललाई समातेको त ओपनली विरोध गर्यो, राजीव गान्धीहरूलाई चाहिँ धेरै नै ब्याकअप गर्यो। यसैले गर्दाखेरि अमेरिकासँग पनि इन्डियाको छोडा पनि छैन, आइपिएसमा पनि सँगै छ, क्वाडमा पनि सँगै छ, तर नमिल्ने कुरा पनि छ, रुससँग पनि सँगै भएको देश। इन्डिया भने नन अलाइन कन्ट्री होइन, मल्टी एलाइन कन्ट्री धेरैसँग।
हजुर हजुर
यसले गर्दाखेरि अब त्यो स्थितिमा अब इन्डिया र चाइनाको बिचमा हामी नेपाल छौँ। भू राजनीतिमा कहाँ फरक खायो भन्दाखेरि इन्डियाको चिनको प्रभाव नेपालमा रोक्न सके हुन्छ भन्ने छ, तर चिनले त्यसो भन्दैन। चिनले चाहिँ घचितेर इन्डियालाई अमेरिकन क्याम्पमा पठाउन चाहँदैन। चिनको राष्ट्रपति पनि प्र्याक्टिकल छ, तानेर आफ्नो पक्षमा ल्याउने, नभए पनि न्युट्रल राख्ने। त्यति मात्र होइन, अहिले त ब्रिक्समा पनि सँगै छ, सङ्घाई कोअपरेसन अर्गनाइजेसन पनि सँगै छ, र बिआरआई अन्तर्गत सबभन्दा ठुलो रकम AIIB, Asian infrastructure investment ब्याङ्कको लार्जेस्ट लोन लिने पनि इन्डिया छ। इन्डियाको लार्जेस्ट ट्रेडिङ पार्टनर पनि चाइना छ। र चाहिँ औषधिको उद्योग इन्डियामा चल्दैन, त्यहाँबाट र मेटेरियल आएन भने चाइनाबाट।
हजुर हजुर
यसैले उनीहरूमा पनि र अहिले गलवान भ्यालीमा यथास्थिति कायम गर्ने, युद्ध र द्वन्द्व नसर्काउने भन्ने एग्रिमेन्ट पनि उनीहरूले गरेका छ। यसैले अब इन्डिया र चाइनाको बिचमा कन्फ्लिक्ट पनि छ, कोअपरेसन पनि छ। यसैले नेपालले अब इन्डिया र चाइनाको रिलेसन डेभलप भएको कन्टेक्स्टमा त्यो सिचुएसनबाट कसरी लाभ लिने, किनकि यहाँका चिनपन्थीहरूलाई के कुरामा सम्झाउनु पर्ने छ भन्दाखेरि इन्डियालाई चिराएर इन्डियासँग कन्फ्लिक्टमा जाने गरिकन चाइनाले नेपाललाई मद्दत गर्दैन।
हजुर हजुर
इन्डियामा उसको ठुलो स्वार्थ छ। बरु इन्डिया र नेपालको सम्बन्ध राम्रो भयो भने चाइनाबाट आउने रेल इन्डिया बङ्गलादेश पुर्याउनु सजिलो होस् सामान, त्यो चाहन्छ। ऊ चाहिँ नि मार्केट ओरिएन्टेड छ अहिलेको मोडर्न चाइना। सबभन्दा धेरै बिलियनर्सहरू, मल्टी बिलियनर्सहरू भएको देश चाहिँ चाइना हो।
हजुर हजुर।
र यसले उनीहरूले मसेटुङको चाइना होइन, मार्केट ओरिएन्टेड प्रफिट हुने काम हेरेर गर्छ। र उसले त्यसैले सी जिनपिङ आएपछिको नयाँ कुरा भनेको रसुवाबाट आउने रेल नेपालमा, त्यसलाई के भन्छ उसको शब्दमा भन्दाखेरि Chinese gateway to South Asia. नेपाललाई गेटवे बनाएर चाहिँ नि साउथ एसिया जाने बाटो बनाउन चाहन्छ, ताकि लार्जेस्ट मार्केटमा उसको इजी एसेसिबिलिटी बढोस् भन्दाखेरि यो चेन्जिङ कन्टेक्स्टलाई हामीले बुझ्नु आवश्यक छ। अर्कोतर्फ अमेरिका पनि एक्टिभ छ, इन्डिया पनि एक्टिभ छ, EU पनि एक्टिभ छ, जापान एक्टिभ छ, साउथ कोरिया एक्टिभ छ, अस्ट्रेलिया एक्टिभ छ भने रुस पनि अहिले नेपालमा रोल खेल्न चाहिरहेको छ।
हजुर हजुर
यसैले वर्ल्डको जति पनि महत्त्वकाङ्क्षी देशहरू छ तिनीहरूले नेपालमा सक्रिय हुन थालेका छन्, नेपालमा आफ्नो भूमिका बढाउँदै लग्दैछन्। यो बेला नेपालले धेरैको सहयोग आफ्नो समृद्धिको लागि लिन सक्छ यदि बुद्धि पुर्यायो भने। त्यो सम्भावना पनि को द्वार पनि अलि उग्रिएको छ। यसैले नेपालले यो नेपालको फरेन पोलिसीमा एक करोड दृष्टिकोणले हेर्ने परम्परागत कुरा मात्र गरेर हुँदैन
हजुर हजुर। सबै ठाउँबाट चाहिँ त्यसको बेनिफिट्स फाइदा लिन सक्नु पर्यो।
पर्यो, सक्ने सम्भावनाको बढेको छ। र केही क्षेत्रमा नेपालले खालि फरेन पोलिसीमा पहिले पहिले मात्र इकोनोमिक्स र पोलिटिक्सको कुरा गर्थे, अब धेरै अरू फ्याक्टर पनि आयो।
हजुर हजुर
जस्तै नेपालकै जियोपोलिटिक्स र चाहिँ नेपालकै चाहिँ सोसियो इकोनोमिक कन्डिसनको विश्लेषण गर्ने हो भने नेपालले अहिले खेलेको भूमिकामध्ये एउटा चाहिँ त लेबर डिप्लोमेसी छ। नेपालले मार्केट गल्फमा, मलेसियामा, साउथ कोरियामा लेबर पठाएको छ भने माइग्रेन्टी भएर जाने गरिकन चाहिँ नि अमेरिकामा, क्यानाडामा, अस्ट्रेलियामा, बेलायतमा चाहिँ मान्छेहरू जान थालेका छन्, जसले चाहिँ घरबार बेचेर पनि त्यहाँ गएर बस्ने बुद्धि भएका र पैसा भएकालाई अमेरिकाले तानेको छ। 80% अमेरिकामा भएका नेपालीहरू टेक्निकल एजुकेसन लिएकाहरू छन् भन्छ। त्यो ब्रेन त नेपालको विकासलाई चाहिने मान्छे त लगाएर रहेछ नि उनीहरूले।
हजुर। नेपालभित्र जो भू राजनीतिक जटिलता देखिएको छ, अब डोनाल्ड लू नेपाल भ्रमण आइसकेपछि चाहिँ बीआरआई फ्रेमवर्कमा भएको सम्झौताको त्यो पारदर्शिता के हो त, त्यो सार्वजनिक हुनु पर्यो भनेर उनले भने र नेपाल सरकारले त्यो सार्वजनिक पनि गर्यो। एमसीसी कार्यान्वयन भइराखेको छ, त्यो पनि एउटा चासोको विषय बनाएको छ। लुको भ्रमणपछि एउटा अहिले चर्चा छ, सरकार परिवर्तन सम्भवतः गराउन पनि सक्छ ओली नेतृत्वको सरकार। इन्डियाले पनि रुचाएको छैन, अमेरिकाले पनि यो बीआरआई फ्रेमवर्कमा सम्झौता भइसकेपछि जसरी प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री आरजु राणा डोनाल्ड लूसँग भेट हुन्छ भनेर छल्ने प्रयास गरे, भेट भएन। त्यस हिसाबले पनि यहाँ केही न केही परिवर्तन हुन्छ भनेर भनेको छ। अमेरिकाले अहिले तत्कालको निमित्त त्यस्तो सरकार परिवर्तन गर्न खोजेको अथवा यही सरकारलाई, कङ्ग्रेस एमालेको सरकारलाई नै निरन्तरता दिने अमेरिकाको चाहिँ तत्कालको रुचि कस्तो देखिन्छ?
नेपालमा उसको अघि पनि भने मैले सक्रियता बढाएको छ, चासो बढाएको छ र उसले यस्तो विकास नेपालमा गर्न चाहन्छ जो साउथ ओरिएन्टेड होस्, इन्डियातिर ट्रान्समिसन लाइन पनि साउथै लाने बनाएको हो एमसिसी अन्तर्गत।
हजुर
अनि रेल यो ठुल्ठुलो हाइवेलाई चाहिँ फराकिलो पार्दैछ, त्यो भनेको के प्लेन पनि ल्यान्ड गर्नुहुने त्यस्तो इमर्जेन्सी त।
हजुर हजुर
अब भन्दाखेरि उसको स्ट्राटेजिक इन्ट्रेस्ट छ, उसको चाहिँ नि साउथ ओरिएन्टेड इकोनोमिक डेभलपमेन्ट नेपालमा होस्, इन्डिया र नेपाल क्लोजर होस्, चाइनातिर नजाओस् भन्ने चाहिँ उसको प्ले छ। तर वार्ता संवादहीनता छैन अमेरिका र चाइनाको बिचमा, कुरा गरिरहेका छन्।
हजुर हजुर।
अहिले अब ट्रम्प आइसकेपछि त मेरो सफर ग्राउन्डमै आयो हुन्छ भनेर सी जिनपिङलाई बोलाएको छ।
र अर्को कुरो चाहिँ कि नेपाललाई असर पार्ने कुरा के छ भन्दाखेरि आप्रवासीहरूलाई आउनु नदिने, अझ चाहिँ निकाल्ने इलिगल्ली आएर बसेकाहरूलाई भन्दाखेरि नेपालीहरूलाई पनि त्यसमा असर पर्छ भन्ने छ।
हजुर हजुर
अब म चाहिँ त्यो ट्रम्पको यो पोलिसीलाई म राम्रो मान्ने मान्छे, किन भन्दाखेरि पढाउने हामीले, लेखाउने हामीले, योग्य बनाउने हामीले, देशको विकासमा सहयोग गर्ने बेलामा अमेरिका गएर बस्ने, क्यानाडा गएर बस्ने, यो त अब उनीहरूलाई घोक्र्याएर नेपालै पठाइदियो भने बरु यहीँ उनीहरूलाई जब दिनु पर्यो, ऋण दिनु पर्यो, केही काम गरोस् भनेर। त्यो चाहिँ नेपालको लागि पनि राम्रो, अमेरिकाको लागि पनि राम्रो। किनकि अब अहिलेको नयाँ अमेरिकाले त्यहाँ पनि अनइम्प्लोइमेन्ट बढ्यो, त्यसैले चाहिँ त्यहाँ बाहिरको मान्छे आएर बसेको मन नपराउने दिन आयो, त्यहाँकै युथहरूलाई प्रायोरिटी दिएर काम गराउने भयो। यसैले लेबर डिप्लोमेसीमा नयाँ अध्याय सुरु हुँदैछ। यो बाहिर जाने कुरामा चाहिँ ब्रेक लाग्न सक्ने कुरा आउँदैछ। अब इजरायल र प्यालेस्टाइन कन्फ्लिक्ट इन्लार्ज भएर 8वटा देशलाई असर गर्दैछ, वरिपरि कन्फ्लिक्ट एक्सपान्ड भएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि जहाँ हाम्रो वर्कर्सहरूले बढी काम गर्ने ठाउँ छ त्यहाँ पनि असर पर्दैछ। उनीहरू यदि फर्काउनु पर्ने त्यो वार कन्ट्रोल भएन भने, कन्फ्लिक्ट एक्सपान्ड भयो भने त्यहाँबाट पनि नेपाली फर्काउने सम्भावना छ 8वटा देशहरूबाट। यसैले अहिले लेबर डिप्लोमेसी, इमिग्रेसन डिप्लोमेसीलाई चाहिँ नि बढी र चाहिँ क्रिटिकल मोडमा पुगेको छ र नेपालको फरेन पोलिसीमा असर पार्ने हुन्छ। र अब लु त बाइडेनको डुड हो, अब यो चाहिँ नि ट्रम्प आइसकेपछि को कसलाई पठाउँछ, यसैलाई कन्टिन्यू गर्छ कि के हो भन्ने छ। तर चीनसँग जोडिएको बोर्डर जोडिएको नेपाल भएको हुनाले नेपालको भू राजनीतिक स्थितिलाई हेरेर धेरै ठुलो परिवर्तन अमेरिकाको नेपाल नीतिमा आउँदैन भन्छ। यथास्थिति नै कायम रहन्छ र चीनलाई वाच गर्ने ठाउँ बनाउँछ र चाहिँ नि नेपालमा जति सक्यो उति चाहिँ नि नेपाललाई अब तर लुले अस्ति भन्यो नि चाइनासँग राम्रो रिलेसन राखेको बिआरआई, अब आफूले एमसिसी गरेपछि बिआरआई नगर भन्न मिलेन, भनेन पनि उसले यति भन्यो कि त्यसलाई ट्रान्सप्यारेन्ट बनाऊ, त्यसलाई चाहिँ के छ प्रश्न ल्याओस् भने प्रश्न ल्यायो भने त्यति मात्र होइन, के छ भन्दाखेरि इकोनोमिक डिप्लोमेसीमा बढी छ बिआरआई, त्यो चाहिँ स्ट्राटेजिक होइन, किनकि फेरि चाइनाको मात्र होइन, त्यो 160वटा देश र अर्गनाइजेसनहरू त्यसमा इन्भल्भ भइसक्यो त्यो प्रोजेक्टमा, बिआरआई प्रोजेक्टमा।
हजुर हजुर
जसले युरोपसम्म जानलाई पनि बाटो हुने भयो, रेल र मोटरको बाटो, पोर्टहरू सी पोर्ट र ल्यान्ड पोर्ट युज गर्न पाउने भयो र जापानतिरको एक खेप ल्याइसक्यो भने बिआरआई अन्तर्गतको बाटो। त्यति मात्र होइन, अब त के भयो भन्दाखेरि स्क्याप, युएनको स्क्याप भन्ने अर्गनाइजेसन छ, त्यसले एसियन हाइवे, एसियन रेलवेको सर्वे पनि गरेको छ, एग्रिमेन्ट पनि गराएको छ। त्यो नेपाल, इन्डिया, चाइनाले गरेको छ। कोडारी चाहिँ एसियन हाइवेमा पर्छ, रसुवा अब एसियन रेलवेमा पर्छ, इस्ट वेस्ट हाइवे पनि पर्छ, नर्थ साउथ हाइवे पनि पर्छ नेपालको। यसले गर्दाखेरि नेपाल अब नो मोर ल्यान्डलक। बिआरआईमा अस्ति ओलीजीको भ्रमणले सबभन्दा ठुलो के छ भन्दाखेरि नेपालले अल्टरनेटिभ पोर्ट पाउने ग्यारेन्टी भएको हुनाले नेपालमाथि अब फेरि नाकाबन्दी लाउन सक्दैन, किनकि वैकल्पिक सहायता आउन सक्छ, व्यापार सप्लाई हुन सक्छ। यसले गर्दाखेरि नेपालको इकोनोमिक स्ट्याटसै बढ्यो, ल्यान्ड लक्ड कन्ट्रीबाट ल्यान्ड लिङ्क कन्ट्रीमा अपग्रेड गरिदिएको छ। यो भने चाहिँ नि नेपालको डिग्री अफ फ्रिडमै बढ्या हो, सोझो उभिन सक्ने, वैकल्पिक सप्लाई पनि हुने, नाकाबन्दी फेरि लाउन नसक्ने, यस्तो चाहिँ नि नेसनल र रिजनल इन्ट्रेस्ट फ्युजन भएको चाहिँ नि बिआरआईमा नेपाल इन्टर गरेको छ र त्यसलाई सही नगराउने भन्थ्यो, यसपालि गराइ छोड्यो, गऱ्यो भन्नु पनि लास्ट आवरमा। त्यहाँ त एक्जिक्युटिभ भनेको हेड चिनमा भनेको त प्रेसिडेन्ट हो नि, त्यहाँ प्राइम मिनिस्टर होइन। प्राइम मिनिस्टर लेभलको कुरा गर्दा नतोङ्गिया कुरा सी र ओलीजीले अलग भेटेपछि अब त बिआरआईमा साइन नगर्ने भएन भनेर नेपालले पठाएको ड्राफ्टमा अनुदानको कुरा मात्र लेखेको छ, फ्रेमवर्क अफ चाहिँ ग्रान्ट हो।
हजुर हजुर।
चाइनाले पठाएकोमा फ्रेमवर्क र लोन दुवै। अब पछि कम्प्रोमाइज भयो नि, कम्प्रोमाइज भएकोमा चाइनाले ऋणलाई आउट गर्न चाहेन, किनकि अरू देशसँग पनि छ बिआरआईको लिङ्क।
हजुर हजुर।
सबैले चाहिँ नि नेपालको जस्तो प्रस्ताव जस्तो प्रोजेक्ट ग्रान्ट भन्यो भने अरू देशले पनि माग्ला ऋण नदिने भने। त्यसैले त्यो परिभाषालाई रद्द गर्नको लागि नेपालको प्रस्तावलाई रिजेक्ट गरे हो सुरुमा। अब पछि कम्प्रोमाइज गर्दाखेरि के गर्यो भन्दाखेरि एड एसिस्टेन्ट कोअपरेसन फ्रेमवर्क भनेर गर्यो। एड एसिस्टेन्ट फ्रेमवर्क भने त यस्तो दशक हो, हेर्नुहोस्। अब नेगोसिएसन गर्ने बुद्धि भएपछि चाइना र नेपालको कम्प्रोमाइज भएको डकुमेन्टमा यो सहायताको आउटलाइन चाहिँ राखेको छ, जसमा एड पनि लोन पनि टेक्निकल एसिस्टेन्ट पनि पर्छ। र पहिलेको भन्दा एउटा एजेन्डा थप्यो। पहिले 35वटा प्रस्ताव गरेको थियो नेपालले, एक डिजिटलमा झार भनेपछि 9वटामा सीमित गर्यो। पहिलेको पनि एमओयु गरेको छ, यो सबै तिनटै मेजर पार्टीले सही गरेको छ। त्यो पनि पब्लिकली हामीलाई जानकारी देऊ भन्नुपर्छ।
हजुर हजुर।
अब त्यसमा सही गर्ने मध्ये एकजना यो बर्तावाले विरोध गर्ने ऋण लिनु हुनु भन्ने त्यो काङ्ग्रेसको हो प्रकाश शरण महतले बिआरआईको डकुमेन्टमा साइन गरेको छ।
प्रकाश शरण। हजुर हजुर।
यो साइन गर्ने बेलामा गर्ने, अहिले आएर खोजी छाप्ने, त्यो पनि नेपालको हित त बिआरआईमा छ। इन्डियन र अमेरिकनलाई रिझाउनुको लागि चाहिँ नि नगर्ने बहाना भन्ने एउटा त्यो कारणले। दोस्रो भित्री रहस्य एउटा छ, त्यो के हो भन्दाखेरि बिआरआईमा को तयारी काममा त आर्जु लागेको थियो, यहाँ सबैले मन्त्रालयले समन्वय गर्ने, सबैको स्ट्याटस क्लियर गर्ने, अनि 2 दिन अगाडि चाइना गएर कुरा गरेर प्रिपेरेसन गर्ने पनि उसले गर्यो, देशभित्र पनि बाहिर पनि।
हजुर
अनि लास्टमा चाहिँ उहाँ मार्फत यो एड फ्रेमवर्कमा, एड एसिस्टेन्ट फ्रेमवर्कमा चाहिँ गरौँ कि नगरौँ, नभए त डेडलक हुने भयो भनेपछि त्यो कुरा गरेर उसको अनुमति आफ्नो हस्बेन्ड काङ्ग्रेसको नेता देउबाको पनि म सहमतिबाट भएको एग्रिमेन्ट हो यो।
हजुर हजुर।
र अर्को कुरो मान्छेले बाहिर के भनेको छ भन्दाखेरि ओलीको मात्र विरोध चाइनाले गरे हो, अमेरिकाले गरे हो भन्छ, होइन। किन भन्दाखेरि दुईटा ठुला दल मिल्यो, इन्डिया चाहन्छ नेपालमा कन्ट्रोल इन्स्टेबिलिटी, आफूले नियन्त्रण गर्न सक्ने चाहिँ नि अस्थिरता पैदा गराउने र माइक्रो म्यानेजमेन्ट सूक्ष्म व्यवस्थापन नेपालभित्र गर्ने, लोकसेवामा कसलाई पठाउने, नापी विभागमा कसलाई पठाउने, त्यस्तो त्यस्तो माइक्रो म्यानेजमेन्ट पनि इन्डियाले गराउँछ यहाँ आफ्नो मान्छे। भन्दाखेरि यो दुईटा ठुलो पार्टी मिलेपछि अब माइक्रो म्यानेजमेन्ट गराउन सकेन, कन्ट्रोल इन्स्टेबिलिटी भएन। यसैले यस्तो नेपालमा स्थिरता आएको नै इन्डियालाई मन पर्दैन, किनकि उसको प्र्याक्टिकल पोलिसीको विरोध। यसरी दुईटा ठुला दल मिलेको चाहिँ यहाँको साना भुरे पार्टीहरूलाई मात्र नपच्या होइन, माओवादीलाई र अरूलाई, यो इन्डियालाई पनि अमेरिकालाई पनि त्यति साह्रो नपच्या हो।
हजुर। ए भनेपछि कङ्ग्रेस र एमाले दुईटा ठुला पार्टी मिलेको इन्डिया र अमेरिका दुवैलाई खास भित्रीबाट चाहिँ मन चाहिँ परेको छैन।
तर अमेरिका चाहिँ के नेपालमा स्थिरता नआओस्, अस्थिरता भयो भने चाइनाले बढी फाइदा लिन्छ भनेर नेपालको स्थिरताको हामी विरोधमा छैनौँ, विकासको विरोधमा छैनौँ भनेर भनेको छ नि।
हजुर हजुर।
यसैले इन्डिया र अमेरिकाको कम्पिटिसन पर्छ नेपालमा, तर कन्फ्रन्टेसनमा जाने अहिले चाहिँ ट्रम्प आएपछि त्यो सम्भावना घट्या छ। र इन्डियाले पनि चाहिँ के छ भन्दाखेरि इन्डिया आफ्नो मुठीभित्र रहोस् भन्ने चाहन्छ, तर चाहिँ के छ भन्दाखेरि काङ्ग्रेसलाई पुरा नकार्न पनि सक्दैन।
हजुर हजुर।
यसैले नेपालमा पुरै सरकार पल्टाउन तत्काल लाग्छ भन्ने मलाई लाग्दैन। यहाँ बन्यो पनि आन्तरिक कारणले, साना पार्टीहरूले दुःख दिया हुनाले, थोरै सिट आउनेले पनि मलाई गृह मन्त्रालय चाहिने, मलाई उप प्रधानमन्त्री चाहिने भन्ने हो, त्यसै मात्र होइन प्रधानमन्त्री बिचमा हुन पाऊँ भन्ने पनि छ। त्यस्ताबाट त मुक्ति त दियो नि यो स्थिरताले।
हजुर हजुर।
देशभित्र अस्थिरता र यो साना दलहरूको बार्गेनिङ र ब्ल्याकमेललाई निष्प्रभावी बनायो भने इन फरेन पोलिसीमा चाहिँ अस्थिरता र अर्काको डोमिनेसन डिक्टेसनलाई पनि रोक्यो। यसको दुईटा राम्रो पक्ष। अब तेस्रो आन्तरिक कुरामा चाहिँ के छ भन्दाखेरि संविधान संशोधन गर्ने एजेन्डालाई ओपन गर्यो र खुल्ला अहिले बल छलफलमा छ र त्यसमा चाहिँ काङ्ग्रेस र एमाले मिलेर मात्र संशोधन गर्न सक्दैन, किनकि अप्पर हाउसमा माओवादीको प्रेजेन्स पनि राम्रै छ। यसैले सर्वदलीय सहमति नभइकन संविधान संशोधन हुँदैन। अब संविधान संशोधन गर्दा देउबा अलि चलाख मान्छे छ, उसले के भनेको छ भन्दाखेरि घरिघरि हामी कस्तो संशोधन गर्छौँ भनेको छ भन्दाखेरि जुन संशोधनले इन्डियाको जस्तो अप्पर हाउसको उपराष्ट्रपतिलाई बनाउने भनेको छ, इन्डिया पनि त्यस्तो। मतलब इन्डियाको कुरा सम्बोधन गरेन भनेर नाकाबन्दी लगाएको सुशील कोइराला प्रधानमन्त्री हुँदा। अब तिम्रो कुरा सम्बोधन गर्छु, तिम्रै मोडलमा नेपालको अप्पर हाउसमा उप राष्ट्रपतिलाई राख्ने सिस्टम चाहिँ डेभलप गर्छु भनेर भारतको चासोलाई सम्बोधन गर्ने कार्ड पनि फालेको छ। यो पनि एउटा अहिले भित्रभित्र चल्या छ नि एउटा पोलिटिक्स हो।
नेपालको सन्दर्भमा चीनको भूमिकाको विषयमा अलिकति कुराकानी गरौँ। अब लुको नेपाल भ्रमणपछि चीनको सक्रियता बढ्यो, ठुलो चिनिया सङ्ख्यामा चाहिँ नेपालभित्र चीनको सक्रियता बढेका कुराहरू आए। अब चीनको डिप्लोमेसी हेर्ने हो भने चीनलाई साइलेन्स डिप्लोमेसीको रूपमा त्यसरी चिनिन्छ। नेपालको सन्दर्भमा त्यो साइलेन्स डिप्लोमेसीले खासै काम नगरेको, असफल भएको नेपालको सन्दर्भमा चीन भन्ने कोणबाट पनि हेरिन्छ। खास गरी चीनको यो पछिल्लो समय इन्डियाको सक्रियता, अमेरिकाको सक्रियता अनि नेपालभित्र जो सरकार परिवर्तन भइरहन्छ, बीआरआईको विषयमा पनि कार्यान्वयन होला कि नहोला भन्ने कुराहरू पनि उठिरहेको बेलामा चीनको डिप्लोमेसी चाहिँ कस्तो हो अहिलेको सन्दर्भमा?
इन्डिया एक्टिभ हुने, अमेरिका एक्टिभ हुने, EU active हुने, अस्ट्रेलिया एक्टिभ हुने, जापान एक्टिभ हुने, चाइना मात्रै इनएक्टिभ भएर बस्छ त? ऊ पनि एक्टिभ हुन थालिसक्यो। ऊ पनि यहाँ चाहिँ आइएनजिओ समेत बनाएर यहाँ चाहिँ सेमिनारहरू गराउने, इन्टरेक्सन गराउने काम गरिसक्यो। र ऊ पनि चाहिँ नि के छ भन्दाखेरि भोकल्ली आइसक्यो। हाम्रो चासो यो, हाम्रो चाहिँ इन्ट्रेस्टलाई यहाँ एक चिन नीति मन वचन कर्मले पालना गर, मुखले मात्र भनेर हुँदैन भनेर एकदमै सक्रिय भएर आएको छ। यो सक्रियता अरू चीन विरोधी शक्ति सक्रिय नेपालमा भएपछि चीन पनि सक्रिय हुनु अस्वाभाविक होइन।
उसको केन्द्रमा चाहिँ बीआरआई नै हो खास गरी।
बिहारै एउटा हो, तर असल छिमेकी एक चीन नीतिलाई पालना गराउने कुरा त बिहारै मात्र होइन नि।
हजुर हजुर
फर्स्ट त त्यो हो उसको, सेकेन्डमा मात्र बिहारै हो। थर्डमा चाहिँ के छ भन्दाखेरि नेपाललाई ऊ सोझो उभिन सक्ने बनाउन चाहन्छ, मतलब इन्डियातिर अमेरिकातिर नढल्कियोस् भन्छ।
हजुर हजुर
त्यसको लागि के गर्यो त भन्दाखेरि ऊ कस्तो प्र्याक्टिकल छ भन्दाखेरि इन्डियाले चाहिँ एउटा इक्जाम्पल लेटेस्ट पेट्रोल ल्याउने पाइपलाइन बिछ्याउने, भित्र आउने, यहाँ ट्याङ्कीहरू बनाएर स्टोरेज बनाउने, पर्पिचुअली सधैँ इन्डियासँग डिपेन्डेन्ट बनाउने फ्युलमा। चाइना भन्छ कहाँ तिम्रो तेल निस्कन्छ त्यहाँ खन्छु म भनेर प्युठानमा त्यो पश्चिम सुदूरपश्चिममा खोल्याएको छ र त्यो छ भन्ने कुरा करिब एकै नै भइसक्यो। भन्दाखेरि ऊ त्यसरी के गर्न चाहन्छ भन्दाखेरि फ्युलमा आत्मनिर्भर नेपाललाई बनाउने सक्यो, अझ एक्सपोर्ट गर्न सक्ने बनाउने गर्छ। इन्डियन एयर र चाइनिज एयरको फरक पनि अहिले बुझाइदिएको छ। 14वटा नाका खुलाइसक्यो।
हजुर हजुर।
अब तिमीले चाहिँ नि हुलाकी मार्ग बनाउनु हुने, तराईको विकासलाई चाहिँ नि चासो राख्नु हुने, मैले किन चाहिँ नि 14वटा नाका नेपालसँगको बोर्डरमा खुल्ला गर्छु र सबै चाहिँ नि त्यो उत्तरी क्षेत्रमा डाइरेक्टली एमपीहरूलाई बोलाएर पनि लगाएको छ, त्यहाँ पनि डेभलपमेन्टको लागि फन्ड दिने। अब उत्तरी चिनसँग जोडिएको जिल्लाहरू ब्याकवर्ड हुँदैन, क्लोज हुँदैन अब भनेर एमपीहरूलाई लगाएको छ उत्तरकोलाई घुमाउन र डाइरेक्टली सहयोग गर्न पाउने उत्तरको विकासको लागि। यसैले अब दुर्गम आइसोलेटेड ब्याकवर्ड एरिया हुँदैन उत्तर चाइनासँग जोडिया। यसैले तिनवटा चाहिँ बोर्डर छ नेपालको, तिन प्रकृतिको।
हजुर हजुर
एउटा चाहिँ इन्टरनेसनल रोड नाका, जस्तै कोदारी इन्टरनेसनल आउट आउट गर्ने, रसुवा इन्टरनेसनल आउट आउट गर्ने रेल। अब अनि अर्को हिल्सा मानसरोवर कैलाश जाने, त्यो इन्टरनेसनल टुरिस्ट पनि त्यहाँबाट जाने गरेको छ नेपालको, त्यहाँबाट हिल्सा मानसरोवर भन्दाखेरि तिनवटा इन्टरनेसनल।
हजुर हजुर
अर्को north south corridor, Korala Gandaki corridor, Kali Gandaki corridor, Kimathanka Koshi corridor, यस्तै यो रिजनल इम्पोर्टेन्सको कोरिडोरहरू पनि खुलेको छ। अर्को चाहिँ नि जिल्लाको वारी र पारीको खुलाउने। तर अब चाहिँ नि 14 नाका खोलेर नेपाल अब वेस्ट र इन्डियाले चाहने हिमाललाई छेकबार हो, उतातिर नफर्क भन्ने, चाइनाले र नेपालले चाहने त्यो नाकाहरू खोलेर नदी नाला पहाड पर्वत र भन्ज्याङले जोडिएको कहिले पनि यो बेरियर होइन, एउटा लिङ्क हो, गाँठो, एभरेस्ट जस्तै उचाइ भएको गाँठो भनेर चाहिँ नि गरेको छ। अब यो पनि एउटा नयाँ अध्याय हो। हुन त पहिलो इमेजिन गर्ने रेलको त माओसेतुङ हो।
हजुर हजुर
नेपालको डेलिगेसन जाँदाखेरि यहाँ तिनवटा औँला देखाएर इन्डिया चाइना नेपाल मिल्नुपर्छ, तिमीहरूका रेल ल्याउनुपर्छ भनेर उहिले भनेको नेपाली डेलिगेसनलाई माओसेतुङले। अब त्यो चाहिँ नि अब मोडर्नाइज सिल्क रोड। अब फेरि सिल्क रोड त पहिलेदेखि थियो, स्वयम्भू पुराण हेऱ्यो भने मञ्जुश्रीले आएर पानीको निकास चोबारमा खोलेर यो बस्ती बसालेको स्वयम्भूको महाचैत्य बनाएको छ भने कहाँ चाहिँ नि इन्डिया मात्र हो र नेपालमा उहिलेदेखि नै सम्बन्ध रहेको, आवत जावत रहेको। अर्निकोले नेपालमा मात्र होइन, उसले ल्हासामा पनि बनायो, व्हाइट प्यागोडा बनायो, अनि उता उठाइसानमा बनायो मञ्जुश्रीको ठाउँमा, र त्यसपछि पेकिङमा पनि बनायो प्यागोडाजहरू।
हजुर हजुर
भन्दाखेरि त्यो पनि भयो। भृकुटीको बिहा नेपालबाट जन्ती नेपालमा आएर लिएर गयो रसुवातिरबाटै, र उसको अर्को श्रीमती सङचोङ गोम्पोको त्यो चाइनाको राजकुमारी सियानबाट बेन्चेनलाई लिएर आयो। भन्दाखेरि Xi'an Lhasa, Lhasa Kathmandu marriage road, जन्ती मार्ग चाहिँ त्यो बेलाको एन्सियन्ट सिल्क रोड, अब मोडर्न सिल्क रोड हुने पो बिआरआई भने मोडर्न बाटो। हिजो ऊँट भेडा र चाहिँ याकले ओसार्ने, घोडाले ओसार्ने सिल्क, अब चाहिँ मोडर्न अब सिल्क रोड भनेको रेल हाइवे हुने भयो। यसैले modernisation of ancient silk road हो बिआरआई भने, यो इतिहासमा नयाँ कुरा होइन।
हजुर हजुर
यसैले अब यसपालिको सबभन्दा ठुलो चाहिँ सिल्क रोडमा सही हुन सक्नु पनि हो एचिभमेन्ट। नेपालमा इन्डियालाई अमेरिकालाई त म्यानेज गर्न सक्दैन, चाइनालाई म्यानेज गर्न सक्ने त्यो कुरै भएन नि।
हजुर हजुर। नेपालको सन्दर्भमा चाहिँ जो चीन र इन्डियाको भूमिकाको विषयमा कहिलेकाहीँ विषयहरू उठ्छन् नि, खास गरी 12 बुँदे दिल्ली सम्झौतापछि नेपालको राजनीति अस्थिरतामा परिणत भयो र त्यो अस्थिरताले सेक्युरिटीको हिसाबले, सुरक्षाको हिसाबले चीन र भारत दुवैलाई अहिले अप्ठ्यारो पारेको छ। नेपालमा कसरी स्थिरता कायम गर्ने, सुरक्षाको जोखिमतालाई कसरी घटाउने, यो विषयमा चाहिँ चीन र भारत एक ठाउँमा उभिन सक्छ नै अहिले विश्वको भू राजनीतिक कारणले गर्दाखेरि। यो कोणबाट पनि यसको चर्चा छलफल भइराखेको छ। तपाईँलाई त्यस्तो लाग्छ तथ्यमा टेकेर हेर्दा यदि नेपालको स्थिरता कायम रहन्छ, ती दुवै राष्ट्रहरूको सुरक्षाको जोखिमतालाई चाहिँ कम गर्छ भने त्यस्तो अवस्थामा एउटा कोर्स करेक्सनको अवस्थामा पनि जान सक्छन् चीन र भारत भन्छन्। तथ्यमा टेकेर हेर्दा त्यस्तो छ?
छ तथ्य मात्र होइन, अहिले भारतलाई पनि च्यालेन्जहरू आइरहेछ। नेपालभन्दा सानो मालदिप्सले घोक्राएर पठाइदियो
हजुर
इन्डियन आर्मीलाई, र चाहिँ नि अहिले चाहिँ नि चिनसँग राम्रो सम्बन्ध मालदिप्सको भएको छ। बङ्गलादेशको शेख हसिनालाई भाग्नुपर्ने, इन्डियामा शरण लिनुपर्ने किन गर्यो भन्दाखेरि प्रो इन्डियन भएको हुनाले शेख हसिना कहाँ आएको छ? त्यहाँ के छ भन्दाखेरि हिन्दू एकाधिकारवाद विरोधी, भारतीय विस्तारवाद विरुद्धको बङ्गलादेशको आन्दोलनको ठुलो विशेषता त्यो छ। श्रीलङ्कामा कम्युनिस्टै राष्ट्रपति जित्यो भन्दाखेरि यो होल एरियामा इन्डियाले चाहिँ आफ्नो फरेन पोलिसी चेन्ज गरेन, एडजस्ट गरेन, पहिले जस्तो मन परी गर्छु, साना छिमेकीलाई दबाउँछ भने चल्दैन।
हजुर हजुर।
यसैले इन्डिया आफैले वर्ल्डको पावर हुने महत्त्वाकाङ्क्षा छ भने improve relation with neighbours, don't behave in old way. अब हेजिमोनिक हुने होइन, कोअपरेटिभ डिप्लोमेसी चाहियो। नयाँ अध्याय।
त्यसैले त अहिले
त्यो बाध्यता नेपाललाई मात्र होइन, इन्डियालाई पनि बाध्यता परेको छ। त्यो इन्डियालाई परेको बाध्यता वरिपरिको चाहिँ नहेर्ने, अनि नेपाललाई इन्डियाको बनाउने बाध्यताको कुरा गरेर हुन्छ र?
हजुर हजुर। भनेपछि इन्डियाको नेपालप्रतिको जुन व्यवहार दृष्टिकोण थियो, अहिलेको भू राजनीतिक कारणले गर्दाखेरि इन्डिया सबैभन्दा अप्ठ्यारोमा पर्यो अहिले अब।
नेपालमै चेन्ज आयो फर्स्ट। किन सबभन्दा अप्ठ्यारो पर्यो कि अपर्च्युनिटी दियो नि, राम्रो इम्प्रुभ गरेर ल्याऊ, असल छिमेकी बन, मालिक बन्न नखोज। यहाँ कसैले मालिक स्वीकार गर्दैन, न बङ्गलादेशले, न मालदिप्सले, न श्रीलङ्काले, न नेपालले। पाकिस्तानसँग त उसको चलिराखेकै छ भन्दा सबलाई चिराएर पनि ऊ चाहिँ वर्ल्डको पावर हुनसक्छ र?
हजुर हजुर
यसैले यो सिचुएसन हेर्नु पर्यो नि।
हजुर हजुर। अब अलिकति यो रुसको सन्दर्भमा कुराकानी गरौँ। 1991 अघि सोभियत सङ्घ विघटन हुनुभन्दा अगाडि नेपालको राष्ट्रिय राजनीतिमा, नेपालको विकास निर्माणको काममा हेर्ने हो भने रुसको अहम भूमिका रहेको देखिन्छ। अब सोभियत सङ्घको विघटनपछि त अमेरिकनहरू, इन्डियनहरू नेपालमा हाबी भए, तर यो पछिल्लो भू राजनीतिक कारणले गर्दाखेरि चाहिँ अब नेपालभित्र अहिले रुसको सक्रियता पनि एकदमै बढेको छ र यदि नेपालको राजनीति उलटपुलट हुने या परिवर्तन हुने हो भने रुस अगाडि आउँछ भन्छन्, त्यस्तो छ अहिले रुसको भूमिका?
रुसको अभिरुचि बढाएको छ।
हजुर।
अप्पर हाउसको हाम्रो माथिल्लो सदनको अध्यक्षको भ्रमण हुँदाखेरि 7वटा ठुल्ठुलो प्रोजेक्टहरूलाई प्रस्ताव गरेको थियो, नेपालको डेभलपमेन्टमा हामी सहयोग गर्छौँ, इस्ट वेस्ट इलेक्ट्रिक रेल बनाइदिन्छु भनेको थियो, कान्ति हस्पिटललाई मोडर्नाइज बनाइदिन्छु भनेको थियो।
त्यसभन्दा अगाडिका अध्यक्ष तिमल सिन्हा।
अब र चाहिँ अरू पनि धेरै प्रोजेक्टहरू अफर गरेको थियो र अहिले ऊ फेरि रिएक्टिभ हुन चाहन्छ। अहिले नेपाली नेसनल्सहरू उसको आर्मीमा युक्रेनको विरुद्ध लडेको छ। अब त्यसले गर्दाखेरि पनि सेक्युरिटी पनि घुमाइ फिराइ त पर्यो नि सम्बन्ध। 1991 अगाडि सोभियत युनियन भएको बेलामा दुई ध्रुवीय विश्व थियो, युएसएसआर र युएसएको कम्पिटिसन।
हजुर हजुर।
1991मा रुस सोभियत सङ्घ विघटन भएपछि, वार्सा प्याक्ट विघटन भएपछि एक ध्रुवीय विश्व भयो, अमेरिकाको हैकम भएको। अब युक्रेन वारपछि बहुध्रुवीय विश्वतर्फ नयाँ विश्व सङ्क्रमण हुँदैछ। त्यो भनेको अमेरिकन हेजिमनीलाई च्यालेन्ज गरेर ल बढ्छ यहाँ न्याटो बढ्न दिँदैन भने छेक्यो। त्यो वार युक्रेनमा गरेको। त्यसैले यसैले के सन्देश दियो भन्दाखेरि नेपालले सिक्नुपर्ने, युक्रेनमाथि किन चाहिँ रसियन हमला भयो भन्दाखेरि छिमेकीको विरुद्ध अखडा बनाउन दिने, सात समुद्र पारीको अमेरिकालाई रिझाएर छिमेकी चिराउने गलत नीति त्यो नटुवा राष्ट्रपतिले गरे हुनाले त्यो लेसन पायो गलत। यसैले नेपालले पनि सिक्नु पर्यो कि चीनलाई चिराएर, इन्डियालाई चिराएर सात समुद्र पारीको अमेरिकालाई खुसी पार्ने ब्लन्डर युक्रेनले गरे जस्तो नेपालमा गर्न हुँदैन नेपालले भनेर। नेपालको अहिलेको दुई दलले गठबन्धनको सरकारले यो कुरा बुझेर बिआरआईमा सही गरेको छ र चाहिँ अब इन्डिया पहिले भ्रमण गर्नुपर्छ भन्ने भ्रमलाई पनि तोडिदिएको छ। नजाने भनेको छैन, जाने भन्ने कोसिस पनि गरे हो, निम्तै दिएर पठाएको हो परराष्ट्र मन्त्रीको हातबाट। आज इन्डिया भिजिट गर्न जाँदाखेरि अब नेपालको चाहिँ इन्भिटेसन मोदीजीलाई आउनुहोस् भन्ने लिने, अनि ओलीजीलाई भ्रमणमा आउनुहोस् भनेर नदिने, त्यो वर्ल्डको कर्सी पनि मेन्टेन इन्डियाले नगरेर बसेको। अमेरिका गएर पनि भेट्यो संयुक्त राष्ट्रसङ्घको साइड लाइनमा मोदी बसेकै होटलमा गएर, त्यहाँ पनि नेपालमा आउनुहोस् तपाईँ भन्यो, तर इन्डियाले आऊ भनेन। अनि उसले के सोच्यो भन्दाखेरि बिआरआईमा सही गर्नु सक्दैन, जान सक्दैन इन्डिया, किनकि फर्स्टै इन्डिया आउनुपर्ने, इन्डियाले निम्ता नदिएपछि चाइना जाने पनि ढिलो हुन्छ भन्दानेको होइन, चाहिँ जहाँ पहिले निम्ता आउँछ त्यहीँ जान्छु भनेर गइदियो, हिस्सा पऱ्यो। अब छटपट्टि लागेको छ, अब इन्डियाले पनि बोलाउँछ।
हजुर हजुर।
अर्को भिजिट चाहिँ इन्डिया हुने धेरै प्रबल सम्भावना बढाएको छ। यसैले त्यो बल रिसले जति तल भुइँमा थचार्यो त्यति हाई उठ्छ। इन्डियाले नेपाललाई गरे दुर्व्यवहारले नेपालमा देशभक्तिको भावना झन् उचालिएको छ, बढाएको छ। यसैले सबै कुरा अब इन्डियाले चाहेकै अनुसार नेपालमा हुन्छ भन्ने छैन। नेपालले बर बुझेर चीन विरोधी गतिविधि, भारत विरोधी गतिविधि नगर्ने भनेको छ। र इन्डियासँग पनि त कमान्डर इन चिफ उहाँकोलाई पनि बोलायो, हाम्रो पनि गयो, अनररी जर्नलको ऊ गर्यो, पानीको बिजुलीको सम्झौता गर्यो, बङ्गलादेशसँग जाने पनि गर्यो। भन्दाखेरि अहिले नेपालको धेरै देशहरूसँग सम्बन्ध विस्तार भएको छ र यो नेपालको भू राजनीतिक स्थितिले दिएको अवसर हो।
नेपालभित्र अहिले हेर्ने हो भने खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको अलि बढी नै छटपटी रहेको त्यस्तो देखिन्छ र एमाले पार्टीभित्रबाट चाहिँ एउटा विशेष गुट समूहले अध्यक्ष परिवर्तनको निमित्त त्यो खालको तयारी पनि गरिरहेको, कार्यक्रमहरू पनि गरिरहेको त्यस्तो पनि देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिवाद पनि गर्नुभयो त्यहाँनिर, म भइन्ज्याल त्यो सम्भव छैन भनेर उहाँले त्यसो पनि भन्नुभयो। र एमालेको आगामी अध्यक्षको रूपमा चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाम अगाडि सारिएको छ। केही पात्रहरू पनि छन्, तर महत्त्वपूर्ण पात्रको रूपमा चाहिँ विद्यादेवी भण्डारीलाई नै अगाडि सारिएको छ। बाहिर केसम्म कुरो आएको छ भने त्यो विश्वस्त स्रोतबाट नै विद्यादेवीको सन्दर्भमा चाहिँ चीन पनि सकारात्मक छ, चीनले नै काहीँ न काहीँ त्यो भूमिका पनि खेलेको छ भन्छन्। एमाले भित्र अब अध्यक्ष परिवर्तन हुन लागेको हो, त्यसमा चीनको पनि चासो र भूमिका हो।
अब ओलीको पनि देउवाको पनि यो लास्ट टाइम हुने हो प्रधानमन्त्री, त्यसपछि त दुवैतिर नयाँ आउँछ र अब पार्टीको अध्यक्ष त दुवैको सकिँदैछ, त्यसपछि कसलाई बनाउनु त? जसलाई त्यसलाई बनाएर भएन। एउटा चाहिँ नि विद्यादेवी जस्तो भयो भने पार्टीलाई इम्प्याक्ट गर्न सकिन्छ, वाम एकतालाई फराकिलो पार्न सकिन्छ र उसको चाइनासँग पनि राम्रो रिलेसन भएको हुनाले उत्तरसँग पनि राम्रो हुन्छ र भारतसँग पनि सम्बन्ध बिगार्न नचाहने मध्ये हो विद्याजी। यसैले त्यो सम्भावना छ। त्यो ओलीजीको विकल्प होइन, त्यो पार्टीलाई को सभापतित्वको जिम्मेवारी दिएर एमालेलाई 48मा विजयी बनाउने स्ट्राटेजी अन्तर्गतै हो।
ए
र चाहिँ नि काङ्ग्रेसलेमा पनि अब नयाँ नेतृत्वको लागि खेलाउँदैछ। अब अर्कोपल्ट पार्टीको अध्यक्ष नहुने देउवाले भनेपछि अब को हुने त भनेर त्यहाँ पनि विपक्षमा रहेकाहरूलाई फुटाइदिएको छ, कसको फेभरमा हुने भनेर। हिजोसम्म देउवाको घोर विरोध गर्ने यही क्षेत्रबाट जितेर गएको गगनजी अहिले सबभन्दा नजिकको पात्र हुनुभएको छ। शेखरहरू यिनीहरू चाहिँ नि अलि टाढा भएको छ भने अब हरेक पार्टीभित्र आन्तरिक चेन्ज पनि पार्टीभित्र आइरहेछ, अन्तर्राष्ट्रिय सिचुएसनमा पनि चेन्ज आइरहेछ। यसैले एक स्थिर रहँदैन। राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरणले परिवर्तनहरू त आउँछ, त्यो परिवर्तनलाई आत्मसात गर्नु सक्नुपर्छ र अग्रगामी दृष्टिकोण नै राख्न आवश्यक हुन्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
विचार राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद छ।
Himal Online TV।